बाठी छ काम लगाइदिन्छु भने त निस्केछ मैले त।
कहाँ छ अरे त्यो मान्छे चाहिँ? त्यो मान्छे चाहिँ कहाँ छ अरे?
त्यहीँ दुबईमा हो क्या। अनि यो मैले त यसलाई त नेपाल पठाउने अरे के भन्ने सुनेको थिएँ। बिचरा सकुशल सत्यको जित हो, उसले गल्ती नगरेर त निस्केर बाहिर बोल्न पायो नि होइन, नभए त घर पठाउँछ नि यो रुल्स यो विदेशको ठाउँमा त होइन।
अँ, अनि छ्या,
अब कहिले जानुहुन्छ उहाँ चाहिँ? देविका कसम म तिमीलाई सोध्छु।
वैशाखमा फर्किनुहुन्छ।
सिया कस्तो न्यु इयर मनाउन दुईजना सँगै हुने रहेछ त, भइहाल्यो नि। मैले त किन छुटेको भन्न ठानेको थिएँ।
अँ, सँगै रहेछ।
यत्रो भेट चिनजान भएको यत्रो वर्ष भयो भेट भयो, त्योभन्दा पनि बच्चा पाउने प्रेग्नेन्ट भएको आइमाईले मेरो पेट हान्यो भनेर रिपोर्ट गरेको हो अरे। त्यो गलत हो नि त, तिमी गलत थिएनौ त निस्क्यौ त, नभए त त्यस्तो मान्छेले त भित्रै राख्छ।
र त अनि।
टेन्सन नगर। के अरे यत्रो वर्ष भेट भएन, ल कङ्ग्रेचुलेसन, बधाई छ।
अँ, मैले
अनि के भन्ने अब, अनि के भन्ने
अँ, को त के भन्ने है हो। के त्यस्तो भएको रहेछ सिस्टरको त म त हेरिरहेको हुन्छु उसको पनि टिकटक, कस्तो पापीहरू हुन्छ नि छ्या।
नमरी बिचरा हेर्न त्यत्तिकै क्या प्रेग्नेन्ट भए, प्रेग्नेन्ट अब उसले प्रेग्नेन्ट छु मलाई यस्तो गर्यो भने त केस लाग्छ भनेर त त्यस्तो गरेको होला।
अँ, बिचरा अब।
नाइट ड्युटी हो भन्नुभएको छ। नाइ मेरो ड्युटी छैन, चुप लागि बस्छु। सिया कोहीसँग नबाज, अब एकचोटि केस परिसकेपछि गाह्रो हुन्छ, चुप लागि बस।
अनि फेरि दलहरू दुबईमा कस्तो हुन्छन् क्या ओइ, मैले त देखेँ दुबई गएर आएको।
तिमीलाई मेरो पैसा त्यही भन्नु पर्दैन, मेरो पैसा खाएको छ दलाल गरेर भन्नु पर्दैन, त्यो भनेर तिम्रो पैसा रिटर्न त्यो भिसा निकालिदिन्छु तिमीलाई, एक हप्ता 10 दिनभित्र यहाँ ल्याइदिन्छु भन्दाखेरि तिमी टेर पुछार लाइनौ त।
र त।
तिमीलाई अहिले राम्रोको जमानै छैन के, त्यही भएर चुपलाई बस्ने हो। म त 11 दिनमा लाइभ आएको गाइस आज कस्तो।
अलिक फेस पनि राम्रो भएछ अहिले त।
म टिकटकमा म कोहीसँग नबाँध्ने, यस्तै टाउको दुख्ने एउटा भन्यो एउटा गाली गर्यो,
झ्याउ लाग्दो कोसँग बाँध्नु होइन, आफ्नै मुख दुख्छ बेकार, चुप लागो बस्नु।
कामै छैन टिकटकमा बाजेर। आफ्नो ठाउँमा के गर्ने आफ्नो उसमा गरे हुन्छ, यो टिकटकमा बाजेर कामै छैन गाइस।
तपाईँ जस्तो यो सिस्टर त स्ट्रोक एकदम हामीहरू जस्तै हो नि यो सिस्टर त है, मैले टिकटक हेरिरहेको हुन्छ नि।
के
अँ,
स्ट्रङ छ नि, त्यही पीडा आफू आफूलाई छ, मान्छेहरू भन्छन् है कति।
हो नि बिचरा।
खाना खानु भएपछि छैन, म अब चाउचाउ बनाएर खान्छु।
के साह्रो चाउचाउ है, म काठमाडौँ आएपछि फोन गरेँ, म एक कार्टन चाउचाउ चाहिँ मेरो तर्फबाट करेन्ट चाउचाउ।
मेरो बल्ल बुद्धि आएछ बहिनी। अरे बुद्धि आएको होइन के बाजेर, यहाँ सुन्नु न, अर्कालाई गाली गरेर तपाईँहरूले पनि मलाई गाली गरेर के पाउनुहुन्छ र मैले हजुरहरूलाई गाली गरेर के पाउँछु होला, त्यो हो नि त। त्यो कुरा भएर मात्र हो न, त्यस्तो होइन।
साँच्चै देविका आएपछि मलाई कल गर्नु है फेरि।
म गर्दिनँ त, तैँले त झन् कल अब फर्स्ट यत्रो वर्षपछि भेट भएन, झन् भेट्छु भन्ने छु जहाँ थिएँ।
मासला मारिदिन्छु नि फेरि नभेटी गएछ भने।
सरी यो थुतुनो पनि शब्द पनि के आउँछ खै के रा गुट हो नि, आफ्नो बेइज्जत हुन्छ हो नि, बोल्यो आफ्नै मुख यो बोलेको सुन्छन्, त्यहाँ कमेन्ट गरेको देख्दैनन् कसम, बरु नबोल आनन्दै।
ए।
कुको thank you member.
अनि सर चाहिँ ड्युटी।
ड्युटी जानुभएको है।
ए, भनेपछि त्यसो भए डाइरेक्ट उता बाबुलाई भेट्न जाने होला नि त कि के?
म डाइरेक्ट बस्दिनँ, बाबुलाई काठमाडौँ बोलाउँछु मम्मीलाई।
ए।
सीमा welcome.
ओइ कति दिनको लागि आउने कि कति महिनाको लागि?
म अब बाबुसँग बस्छु होला, 15 दिन जति बस्छु।
ए भइगयो त।
नेपाल जान लागेको अनि जाने नि। मम्मी के हो, मम्मी हेरो सुहाउँछ, गाउँ समाजले सुन्छ देविका केही नभए। ओके म केही बोल्दिनँ। सिया दिदी, अरे सिया दिदी आइसके, कहिले आउने देविका सिस नेपाल? म अन्तिममा अब नयाँ वर्ष बुढासँग छुटेर आउने कुरा भएन, नयाँ वर्ष मनाउनलाई होइन, नयाँ वर्ष मनाइसकेर अन्तिममा आउँछु।
वैशाखको अन्तिममा?
अब वैशाख भने नि यो यही अन्तिममा
ए, यो त चैत हौ।
चैतको, त्यही त यहाँ त अप्रिल हो नि त, अप्रिलको अन्तिमतिर हुन्छ क्या।
अँ, ए ए,
छोरा पाउने गरी पाउँछ छोरा तिमीलाई।
छोरा छ त, किन पाउनु पर्यो होइन?
कानुनी रूपमा जानुपर्छ बल्ल। बुढी आयो कहिले देविका मलाई मन पर्यो। बुद्धि त आएको हो क्या त, बोल्न बाध्य भएर हो क्या, कहिलेकाहीँ त्यस्तो हुन्छ क्या प्यारीहरू, बोल्न पर्छ के।
अँ भने।
मैले अबदेखि बोलेँ भने तपाईँहरूले यस्तो रहेछ भन्नु न, म बोल्दिनँ।
किन बोल्नु त?
अनि सुत्नु पर्दैन।
सुत्ने हो है, अब सुत्न आँटेको। ल ल, काठमाडौँ आएपछि फोन गरेँ, फेरि मारिदिन्छु नि म।
गर्छु भने फोन गर्छु भने नम्बर छ तिम्रो भने।
ल ल ल, राखेँ ल।
ओके ल, bye, good night, miss you.
Miss you to, ल बाई।
ल ल बाई। हाँसी भने मिस you to भनेर खुसी लाग्यो बहिनी भन्नुभएको छ। होइन म कोहीसँग नबाध्ने, मेरो शत्रुै भए पनि नबाध्ने म। त्यो कोही के भएको यो कपाल कसम। तपाईँहरूले हजुरहरूले मलाई गाली गरेर नि केही हुँदैन, मैले हजुरहरूलाई गाली गरेर नि केही हुँदैन। ओके भन्नु त गाइज, यो कलर लाउन बेकार भएछ, कलर लाएर बर्बाद भयो। उता आइमाईहरूले अझै चासो छ गरौँ न, अब के गर्नु त, गाली गरेर के हुन्छ भने। मैले त कालीको लाइभ हेर्छु जहिले पनि, म आजै हो कमेन्ट गरेको। गाली गरेर बन्द गरे हुन्छ, गाली गरेर केही हुँदैन। के छ अब त नयाँ घर परिवार मान्छे घर पनि जाने होला नि त, सासू ससुरा सौता भेट्न अरे। अब त नयाँ घरबारीको मान्छे। भाइ ल ल सिया तिमी रेस्ट गर, तिमीलाई म कल गर्छु ल। चुप लागि बस, लाइभमा के पनि नभन, अब चुप लागि बस। बुढी बङ्गारा आएछ कि क्या हो 10 दिनमा? बुद्धि बङ्गारा, बुद्धि बङ्गारा आएकै होइन मेरो, होइन फ्यामिलीबाट टचर आयो नि त उता। के छ खबर? एकदम ठिक छ अञ्जना। माइतबाट मम्मीहरूले कराए, छोराले कराउँछ। सारा ए मेरो हाम्रो बुहारी हो कि क्या हो? कराउनेको पछि नलाग्नु काली अरे। ओके के भयो? ओ के भएको छैन रिने? भोलि पर्सि त पूजा छ के अरे हो नि, ए पूजा छ, अनि म नम्बर दिन्छु है। कलर हाल नहाल है गाइस, कपाल लास्टै बिग्रिँदा चाहिँ। कता हो भन्नुभएको छ, म रुममै छु। तिम्रो बुढा खै भन्नु नेपाल आएको होइन, मेरो बुढा ड्युटी। दिदी कता हुनुहुन्छ? ठिक छ, मेरो शिरमा लगेर कोर्नु पर्छ। सिरम, ए सिरम लाएर कहाँ गएछ साँच्ची? भइसक्यो अब त, बिर्सेछु है लाउँछु भन्दाखेरि अब भएर लाउँदिनँ, तेलै लाउनु पनि लाग्दैन। सिरम छ, सिरम छ प्यारीहरू, सिरम छ। के छ नि सबैजनालाई धेरै धेरै माया है, मिस you सबैजनालाई। मलाई गाली गर्नुहुनेहरूलाई नि गाली नगर्ने, माया गर्ने जतिलाई नि सबैलाई। परान प्यारी दिदी हजुर, ओ शोभा thank you हजुर, शोभा दिदी welcome. अस्मिता चिसोमा नकोर्नु बिग्रियो सुन्दिनँ। सङ्गीता लभ you, लभको चिन्ह पठाउनु भएको सबैजनालाई welcome छ ल। कहाँबाट ले यो हान्छिन्, thank you प्यारी।
शिरमा सिराउन कोर्न सजिलो हुन्छ। अब कोरिसकेँ। के छ म यहाँ ठिक छ। कहाँ गएको छ श्रीरामको भाँडो? रहेछ। मलाई फेरि लाउनै मन लाग्दैन क्या, कस्तो कस्तो लाग्छ। सकेसम्म कोहीसँग साथी नबनाउनु दिदी, यही देखावटी मात्र हुँदो रहेछन् कुनै कुनै त। अनि म बनाउँदिनँ चाँदनी welcome, म कोहीसँग झगडा नि गर्दिनँ, साथी नि बनाउँदिनँ, आनन्दले एक्लै बिन्दास रहेछ। साथी चाहिँ कहिलेकाहीँ चाहिँदो रहेछ, यसो मनका कुराहरू गर्ने भन्ने मात्र हो। यसो दुःख सुख पोख्ने बुझ्ने साथी भयो भने त होइन, दुःख सुख पोख्न पाइन्छ नि त। अहिले त मनमुटु दिएर कसैलाई नबनाउने गाह्रो हुँदो रहेछ। म साथी बनाउन रोको फर्स्ट टाइम हो। आएसी नजाने हो दिदी रे, जाने नि म त्यो बाबु भेट्न आउन लागेको हो नि त। हजुरसँग कसरी कुरा गर्न सक्छु? किन अन्जना? म यस्तो के म वाट्सएपको नम्बर दिन्थेँ, म टिकटकको मान्छेहरूलाई कसैलाई नि वाट्सएपको नम्बर नदिने भनेर हो के, म कोहीसँग साथी नपाउने। के छ अस्मिता? बाबु हो कि नानी? कत्रो भयो नि बाबु होइन? इङ्ग्लिसमा दिनु न प्लिज रे। हो नि, के छ बाबु कत्रो भयो? साथी नबनाउनु थियो न। हजुर नेपाल आउन लागेको र सिस हो नि, म आउँछु। वैशाख अन्तिम हुन्छ होला, अनि नेवारै मनाएर आउँछु। बाबु भेट्न मात्र आउन लागेको, नभए त आउँदिनँ, न्यास्रो लागेको मात्र हो। मिल्छ सिस रे, मिल्छ क्या अन्जना सिस्टर, इनबक्समा नम्बर दिन मलाई चाहिँ। म टिकटकको मान्छेहरूलाई कसैलाई पनि नम्बर नदिने भनेर हो क्या। तपाईँ गएको कति महिना भयो? म त एक वर्ष बढी भयो नि, एक वर्ष भएर पनि यति एक महिना दुई महिना यता आइसक्यो। मार्च भनेको अप्रेल, एक महिना, एक महिना कटो एक वर्ष। मिल्छ भने मात्र मिल्छ, मिल्न त अब कुरा गर्दा गर्दा एउटा कुरा गर्दा अर्को कुरा गर्दा अर्को हुन्छ। त्यस्तै भएर नि म कसैलाई पनि कुरा नगर्ने भनेर आनन्दले बसेको प्यारी। म त कोही छैन नभए त अहिले त। कानको त्यो भाँचेर हेर न। देविका सिस नमस्कार, नमस्ते, thank you. अबि मेरो बाबु त 17 महिना भयो हो र, जन्मिसकेको थियो नि हामी नेपाल हुँदा। तिमीले त पहिलादेखि चिन्छौ नि है।